कहाँसम्म हो?
चन्द्रौटा।
चन्द्रौटा उता हेटौडा।
म चाहिँ हेटौडा।
म्यामहरू कहाँसम्म? हजुर अत्तरियासम्म। हजुर चाहिँ कहाँसम्म नि? नानी लिएर कस्तो यात्रा गर्नु कतिको सहज हुन्छ नानी बोकेर? गाह्रो हुन्छ है। अङ्कलहरूसम्म कहाँसम्म?
धनगढी चौरवासम्म।
चौरासम्म। कहाँबाट पो चढ्नु? इटरीबाट होइन? ए हाम्रो अङ्कल कहाँसम्म?
कोलपुरसम्म।
कोलपुरसम्म। यात्रा कस्तो हुँदैछ?
ठिकै छ, राम्रै भयो।
ए यहाँ हाम्रो ब्युटिफुल ब्युटिफुल पेसेन्जरहरू हुनुहुन्छ। हजुरहरू कहाँसम्म?
हामीहरू लाहानसम्म।
लाहानसम्म। इटरीबाट चढ्नुभएको होइन? कोही के अरे डान्स गर्ने, अनि कोही चाहिँ यतै कुरुस सुरुस बुन्ने। ठिक छ, सही सही हामीले जे गरे पनि समय बचेकोलाई सही सदुपयोग चाहिँ यसरी गर्नुपर्छ भन्ने यहाँ हाम्रो बुनुबाट सिक्नुपर्छ है त गाइजहरू। भाइसँग एउटा नरमाइलो घटना घट्यो र त्यो घटनाले हामी गाडी स्टाफ लगायत भएका जति गाडीमा भएको सबै पेसेन्जरहरूलाई पनि अलिक नराम्रो लाग्यो होइन। हाम्रो भाइलाई चाहिँ जय श्रीराम, हर हर महादेव, शम्भु कैलाशपति। सो फाइनली गाइज हाम्रो फेरि भेट भइसकेको छ। आज चैत्र 24 गते रामनवमी। सो सबैलाई ह्याप्पी रामनवमी भन्न चाहन्छु। अनि अहिले हामी हाम्रै घर छेउको राम जानकी मन्दिरमा छौँ होइन, पूजा गर्न आएको छौँ। सबैले ढोकिदिनु होला। अनि गाइज आज चाहिँ हामी जाँदैछौँ गाडीमा। आज विराटनगरबाट धनगढीको नम्बर छ अहिले 12 बजे। सो म चाहिँ पूजा गर्नको लागि बसेँ, बुवा चाहिँ बिहानै जानुभयो होइन। अब बुवाले सबै कामहरू गाडीमा गरेर चाहिँ विराटनगर लगिसक्नु भएको छ। अब म चाहिँ जस पूजा गरेँ अनि खानासाना खाएर म पनि जानै पर्ने हुन्छ। सो हामी आजको इन्ट्रो भनेको मन्दिरबाट गर्दैछौँ। सो जति पनि मेरो भ्युवर्स हुनुहुन्छ, जति जुन धर्म समुदायमा हुनुहुन्छ, सबैले आफ्नो भगवान्लाई चाहिँ मजाले पूजा गरेर प्रे गरेर चाहिँ आजको भ्लगलाई स्टार्ट गर्नु होला। ब्रस हाल्यो होइन?
अब छैन फुल, एउटा मुला छ।
यो फोल्डर यहाँ राख्नु के हो? तर यहीँ बाँध्छु, माथि नै बाँध्नु सजिलो। तेरे हो चस्मा गर्मी छ है, कालै लाउनुपर्छ। चस्मा लगाएर चाहिँ हिरो भएर सट्ट जानुपर्छ। आँखालाई पनि खासै असर पर्दैन। कस्तो छ त गाइज? त्यो लिएर आऊ। मैले अस्ति तिमीलाई जुत्ता सफा गरिदिनु भनेको थिएँ कि? यस्तै फोहोर जुत्ता लगाएर जानु पर्यो।
Hello guys.
त्यो सानो ग्यालनको हालिदेऊ न, सानो यत्रै पुच्की छ नि दादाले ल्याएको त्यो।
यो खोलेको छ के?
फाइनली मैं तैयार हो गया। यस। फाइनली गाइज आज म विराटनगर जाँदैछु। अरू दिन त यहीँ दुबी विराटनगरबाट हुँदा दुबी चढ्थेँ अनि धरानको हुँदा इटरी चढ्थेँ, तर आज चाहिँ म बस पार्कै गइरहेको छु। अनि एउटा मेरो भिडियोमा कसले कमेन्ट गरिराख्नु भएको थियो होइन, पुरानो पुरानो गाडीहरू हेर्न मन लाग्छ भन्नुहुन्थ्यो। अनि ठ्याक्क अहिले म चढेको, यहाँ हाम्रो साथीले चाहिँ भन्नुभयो यो 2008 मोडलको गाडी अरे। ल कस्तो चकास छ यार, टाटा गाडी 2008 मोडल, केही आवाज सावाज छैन यार, दामी छ। दुई सापट्टि गाडी हो, बबाल रहेछ गाडी। ल 2008 मोडलको गाडीमा पनि अहिले चढियो धेरै समयपछि। फाइनली गाइज अब म विराटनगर आइसकेँ। विराटनगर के अरे हाम्रो काउन्टरको पारिपट्टि हो, यता के अरे यो पेट्रोल पम्पमा गाडी राखेको छ। अब निस्किँदैछ, मेल चलान लिइसक्नुभयो। हाम्रो गाडी छ नेपालगञ्जको अप्सरा, अनि त्यसको पछाडि कुन हो धरान पोखरा, त्यो पोखरा जाने होला भरे 3 बजे। त्यसपछि नेपालगञ्ज खुल्छ अहिले 1 बजे। हाम्रो चाहिँ धनगढी, विराटनगरबाट धनगढी है त आज। अब रेडी भइसक्यो, निस्किँदैछ। आज सबै हाम्रो स्टाफहरू चेन्ज छ है, त्यो सहचालक पनि चेन्ज, हाम्रो गुरुजी पनि पहिलेकै सम्पत दाई भन्ने हुनुहुन्छ। कसो सम्पत दाई, ल सम्पत दाई हुनुहुन्छ आज गुरुजी होइन। अब यस्तो छ भनेको अब बढ्नुपर्छ गाडी गाइज। ल गाइज, अहिले चाहिँ हामी इटरी बस पार्कमा आइसक्यौँ। हाम्रो गाडी लागेको छ ठ्याक्क यो घर छ नि बस पार्कको घरको ठ्याक्कै दक्षिणपट्टि भन्दा पनि हुन्छ। यहाँ चाहिँ हाम्रो काउन्टर छ हाम्रो गाडीको, यो काउन्टर होइन, यहाँ लेखिरहेको छ हजारौँ पो भयो। खप्तड मेट्रो काउन्टर भन्ने छ। यहाँबाट धनगढी, महेन्द्रनगर, तुलसीपुर, दाङ जानलाई टिकट पाइन्छ भनेर यो हाम्रो काउन्टर हो। हाम्रो गाडीको चलान कटिरहेको छ यहाँ चाहिँ। अनि एउटा चाहिँ रमाइलो कुरा भएछ गाइस, हिजो राति त्यहाँ हिजो हामीले राखेको थियौँ नि गाडी जहाँ वायरिङमा, ला मा कसम त्यो लाइटै चोर दिएछ यार हिजो। अघि बुवाले भन्दै हुनुहुन्थ्यो त्यो फक्स लाइट हुन्छ नि त्यो सानो तार सार शुद्ध लगिदियो। कस्तो बानी हुन्छ यार मान्छे, के पाउनु यार त्यो चोरेर जाबो अलिकति के चाहिँ हुन्छ यार चोरेर पुरै। अब त्यसको सम्पत्ति पुरै एकदम धनी भयो होला त्यो है चोरेर। ल भगवान् गरोस् त्यसलाई त्यसरी नै पुगोस्, कहिले आफ्नोले नपुगोस्, चोरेरै मात्रै पुगोस् त्यसलाई। ल गाइज यस्तो छ इटरी बस पार्क। ऊ त्यहाँ टोइलेट थियो, टोइलेट फुटिसक्यो, अब कता बनेको छ नयाँ त मलाई पनि थाहा छैन। 5 मिनट लागिरहेको थियो। उहाँ चाहिँ हाम्रो पेसेन्जर हुनुहुन्छ, चढ्नु टिकट काटिसक्नु भएको छ। कहाँ जानु तपाईँ अङ्कल?
म कैलाली।
कैलाली? ए ल, हामी चाहिँ गाडीको स्टाफ हो।
तपाईँ गाडीको स्टाफ।
हजुर।
यतातिर चाहिँ ठिकै रहेछ भनौँ न गर्मी अलि।
ल साथीहरू, हामी चाहिँ अब मौलीमा आइसकेको छौँ अनि खाजा खानको लागि मनोकामना खाजा घर तथा पेडा भण्डार। आज चाहिँ गाडीमा पेसेन्जर जस राम्रै हुनुहुन्छ, धरानको नम्बरभन्दा नि यो विराटनगरको नम्बरमा आएको जस पेसेन्जर चाहिँ राम्रै हुनुहुन्छ। अब धेरै सिट छैन, लगभग आज प्याक नै हुन्छ होला गाइज गाडी होइन। अनि आज चाहिँ एउटा म प्रयास गर्नेवाला छु, आज पेसेन्जरसँग कुराकानी गर्नुपर्छ है त गाइज। आज फर्स्ट एक्सपिरियन्स पेसेन्जरसँग गफसफ गरौँ होइन, सोधौँ कस्तो लागिरहेछ यात्रा अनि कहाँसम्म जाने भनेर यसो कुराकानी गर्ने प्रयास गर्नेछु, लाज लागेन भने है त। ल साथीहरू, यहाँ दुई चारवटा गाडीहरू आएको छ, यसो गाडीहरूलाई हेर्नु पनि पर्छ होइन। कोसी रहेछ, धरान सिन्धुली हुँदै काठमाडौँ, अनि यतापट्टि के हो दर्शन कालिका क्यान्सर गेट नारायणगढ धराने रहेछ। अनि यतापट्टि एउटा रहेछ, यो चाहिँ यो काठमाडौँ हो के हो संयोग यो काठमाडौँ जाने होला अब कहाँदेखि हो। अनि यतापट्टि हाम्रो सपना बेबी हाम्रो सपना बेबी छिन् यतापट्टि विराटनगर धनगढी। ल आज चाहिँ 24 गते चैत, यति गाडीमा कोही हुनुहुँदो रहेछ भने कमेन्ट पनि गर्नु होला है, पछि मेरो भिडियो झुक्केर हेर्नुभएछ भने। अब हामी खाजा खान जाउँ भित्र होइन, अहिले फेरि बुवा कराउनु थाल्नुहुन्छ मलाई।
चारवटा गाडी थुप्रेपछि त के अरे थुप्रेपछि त नि होटल त नि खचाखच हुने भइहाल्यो नि गाइस होइन। ल बुवा बसिसक्नुभयो, लिएर हाम्रो बुवा लिएर बसिसक्नु छ। अब म पनि बस्नुपर्ने हुन्छ। ल हाम्रो दाइ पनि बसिसक्नुभयो। ल साथीहरू, हामी चाहिँ अब यात्राकै क्रममा छौँ होइन। हाम्रो यात्रा अगाडि बढिरहेको छ अनि हाम्रो गाडीमा चाहिँ धेरै ठाउँको पेसेन्जरहरू चढ्नु भएको छ। हामी चाहिँ आज उहाँहरूसँग हल्का इन्टरेक्ट गर्ने प्रयास गर्नेछौँ। हल्का लाज पनि लागिरहेछ, डर पनि लागिरहेछ होइन, कतिपय रिसाउनुहुन्छ नि त, सो त्यस्तो नहोस्। म हल्का होइन उहाँहरू कहाँ कहाँ जाने के कसो यसो गाडीको बारेमा हल्का रिभ्यू लिने प्रयास गर्नेछु होइन। यहाँ हाम्रो आन्टी सुरुमा बस्नुभएको छ। कहाँ तलिक छ आन्टी?
बिसनपुर।
बिसनपुर। अनि यता हाम्रो सरहरू हुनुहुन्छ। हजुरहरू त नेमुवाबाट चढ्नुभएको, कहाँसम्म जाने हो? बाँसगढीसम्म। यात्रा कस्तो भइरहेछ?
राम्रै छ,
सहजै छ, राम्रै छ होइन। यता हाम्रो एकजना अङ्कल अघि भर्खर चढ्नुभएको छ, कहाँ जाने अरे?
म बडौडी बजार धनुषा।
धनुषा बडरी बजार, नजिकै हो उहाँ लोकल। अनि भाइ कहाँसम्म?
म चाहिँ धनगढीसम्म हो, विवेक लकान्द्री।
भाइको नाम के?
यो बसमा चाहिँ धेरै राम्रो हुन्छ है। धनगढीदेखि विराटनगर जानु परेमा दाइलाई सम्पर्क गर्नु होला, एकदम कम्फर्टेबल हुन्छ क्या बसमा चाहिँ, राम्रो छ।
धन्यवाद। अनि उनीहरू कहाँसम्म हो?
चन्द्रौटा।
चनौटा उता हेटौडा।
म चाहिँ हेटौडा।
उहाँ चाहिँ विराटनगरबाट चढ्नुभएको रूपनगर जाने भनेर, अनि पछि यो गाडी चाहिँ हेटौडा के अरे उता जान्छ भने चाहिँ नि लास्टमा मतलब उहाँ चाहिँ रूपनगर ओर्लिएर सामान लिएर चाहिँ हेटौडा जाने हुँदो रहेछ होइन। अनि लास्टमा यो गाडी जाने भनेपछि यसोमा लाग्नु भएको। ल यात्रा कस्तो हुँदैछ? रमाइलो छ है। हाम्रो म्यामहरू कहाँसम्म? हजुर अत्तरियासम्म। हजुर चाहिँ कहाँसम्म नि? नानी लिएर कस्तो यात्रा गर्नु कतिको सहज हुन्छ नानी बोकेर? गाह्रो हुन्छ है। बाबु के छ खबर? ठिक छ? बुनहरूको के छ? कहाँसम्म? लानसम्म। मसँग रिसाएको होला है उहाँ भाइ चाहिँ मसँग रिसाउनु भएको होला हल्का। अनि सर कहाँसम्म?
धनगढीसम्म।
धनगढीसम्म होइन। कस्तो यात्रा कस्तो हुँदैछ?
रमाइलो हुँदैछ।
हाम्रो भाइको यात्रा कस्तो हुँदैछ? रिसाउनु भएको छैन नि? नरिसाउनु है, गाडीवालासँग रिसाएर केही हुँदैन होइन।
दुई दिनको जिन्दगी।
हामी साथीभाइ हो, घरको फ्यामिली जस्तो हामी क्या, एकछिन डिस्कस गर्ने अनि फेरि। तर त्यस्तो केही होइन गाइस, फेरि त ठुलो के के भयो जस्तो होइन, जस्ट हामी साथीभाइ यसो। अङ्कलहरूसम्म कहाँसम्म?
धनगढी चौरवासम्म।
चोरासम्म। कहाँबाट पो चढ्नु? इटरीबाट होइन?
इटारीबाट
ए हाम्रो अङ्कल कहाँसम्म?
गोलपुरसम्म।
कोलपुरसम्म। यात्रा कस्तो हुँदैछ?
ठिकै छ, राम्रै भयो।
ए हाम्रो चाहिँ यो बस व्यवसायीको यो भनौँ न नयाँ गाडी हो।
हजुर।
पहिला चाहिँ अर्कै गाडी थियो, अनि हाम्रो बुवाले चाहिँ यो सपना गाडी चाहिँ भर्खर लिएको। यो आज हामी दोस्रो टिप जाँदैछौँ यो गाडीमा। अनि यसो पेसेन्जरहरूसँग नि बुझौँ न कस्तो छ गाडीको यात्रा, कस्तो के छ, कम्फर्टेबल छ छैन होइन। ल अरू त अब भरे अब हिँड्दै गर्दा यात्रामा होइन बुझ्नु होला धेरै कुराहरू।
ठिक छ, ठिक छ।
आन्टीहरू पनि यहाँ अङ्कलसँगै हुनुहुन्छ होइन। आन्टीहरूलाई यात्रा कस्तो भइरहेको छ?
राम्रै
डिलक्स गाडी कतिको सजिलो, अप्ठ्यारो कस्तो के छ?
ठिकै छ।
सस्पेन्सन भए अलिक मजा हुन्थ्यो होला है। अब बिस्तारै ल्याउनुपर्छ सस्पेन्सन पनि हाम्रो पूर्वतिर। यता हाम्रो सरहरू सुतिराख्नु भएको छ। यहाँ हाम्रो ब्युटिफुल ब्युटिफुल पेसेन्जरहरू हुनुहुन्छ। हजुरहरू कहाँसम्म?
हामीहरू लाहानसम्म।
लानसम्म। इटरीबाट चढ्नुभएको होइन? कोही के अरे डान्स गर्ने, अनि कोही चाहिँ यता कुरुस सुरुस बुन्ने। ठिक छ, सही सही हामीले जे गरे पनि समय बचेकोलाई सही सदुपयोग चाहिँ यसरी गर्नुपर्छ भन्ने यहाँ हाम्रो बुनुबाट सिक्नुपर्छ है त गाइजहरू। हाम्रो सर कहाँसम्म?
नेपालगञ्ज।
नेपालगञ्जसम्म। यात्रा कस्तो हुँदैछ?
एकदम राम्रो।
राम्रो छ, ल धन्यवाद। यता हाम्रो सरहरू कहाँसम्म जाने?
धनगढी।
धनगढी। बाबुलाई चाहिँ यसो त्यो कहाँ कल्याणपुर छ? कल्याणपुर छैन। बाबुलाई एउटा के ओढाएर राख्नु न, खुल्लै नराख्नु टाउको, केही ओढाएर राख्नु, सानो नानी चिसो लाग्ने डर हुन्छ। यता हाम्रो सर बर्दिवास जाने सुतिसक्नु भएको छ। हाम्रो सर कहाँसम्म? नयाँ रोडसम्म। यता सर अत्तरियासम्म।
हामी अत्तरियासम्म चाहिँ।
अङ्कल कहाँसम्म?
म यो कर्णाली चिसापानी।
चिसापानी अघि हामीहरू कुरा पनि भएको थियो होइन। यात्रा कस्तो हुँदैछ? पछाडि पछाडि पर्नु भएको रहेछ। कतिको उफार्ने? धेरै उफारेको छैन नि गाडीले?
ठिकै छ, अडेको छ एकदम।
उफारेको छ त धेरै धेरै उफ्रिँदैन, यतिकै हो, धेरै चाहिँ उफ्रिँदैन।
ठिक छ, ठिक छ, राम्रो छ।
म पनि एकचोटि पछाडि अस्ति बसेर आएको थिएँ, ठिक ठिकै लाग्यो।
प्याक भएकोलाई कहिले काहीँ पछाडि नै बस्नुपर्छ नि त। यता हाम्रो अनि अरू लोकल पेसेन्जरहरू हुनुहुन्छ, उहाँ चाहिँ लान्छौँ होइन आन्टी? लान जाने होइन? कहाँ तलिक जब मिर्चैया ऊ अङ्कलसँगै छिए।
मिर्चैया।
तपाईँहरू कतोमा लाहान। यता हाम्रो सरहरू कहाँसम्मको यात्रा? बर्दिवासम्म। उहाँ सर हेटौँडासम्म। कस्तो यात्रा हुँदैछ? ठिकै छ है। यता हाम्रो दिदी कहाँसम्म? लाहान। कहाँ तलिक जब? लाहान। दाइ हाम्रो हजुर खर्चुयासम्म। ए ल, यात्रा ठिकै छ नि। ल, यो चाहिँ हाम्रो युट्युबमा आउँछ भिडियोहरू होइन, अब च्यानलहरू माग्नु भने दिन्छु, हेर्नु होला।
गाडीको
मतलब म चाहिँ गाडीमै भिडियो बनाउँछु, गाडीकै काम पनि गर्छु र गाडीकै भिडियो पनि बनाउँछु।
हजुर हजुर
हेराउनु पऱ्यो नि त होइन आफ्नो व्यवसायलाई, आफ्नो कामलाई।
हो,
यो चाहिँ मेरो प्यासन हो एउटा।
ठिक छ, राम्रो।
ल अब हेरिहाल्नुभयो होइन, बाँकी अगाडि बढ्दै जाउँ, एकछिनमा भेट्नुपर्छ गाइस।
गोल्डन गाडी हो सपना।